कथा देवदूतले हेल्लो भन्दैनन्। देवदूतले हेल्लो भन्दैनन्, उनीहरूले इसारा मात्र गर्छन्। कस्तो इसारा भने उठ र अगाडि बढ। मलाई हजुरआमाले भन्ने गर्नुहुन्थ्यो। त्यसो त मैले पनि कतिपटक देवदूतको इसारा पाएको छु। मैले जीवनमा यति धेरै प्रगति गर्नुमा देवदूतको इसाराले काम गरिरहेको छ भन्ने मेरो गम्भीर बुझाइ छ। नत्र म न उति धेरै पढी लेखेकी आइमै हुँ, न त त्यति धेरै खुबी भएकी महिला। मैले देवदूतले गरेको इसारालाई ठ्याक्कै पक्रिएँ। मैले उनीहरूको इसारालाई बुझेर अहिले म करोडौँ डलरको मालिक बन्न सफल भएँ। जब मलाई लाग्छ देवदूतले केही सन्देश दिँदैछन्, तब म त्यसलाई ठ्याक्कै पक्रिन्छु। त्यो विचार कुनै पुस्तक लेख्ने हुन्छ, कुनै व्यवसाय सुरु गर्ने बारे हुन्छ, कहिलेकाहीँ दिमागमा क्लिक हुन्छ यी सबै कुरा, अनि म त्यसलाई देवदूतको वाणी वा इसारा हो भन्ने ठानेर त्यसलाई कार्यान्वयन गर्नतिर लाग्छु। जब म कुनै देवदूतको ढुकढुक सुन्छु तब मनको ढोका खुल्छ। देवदूतका सन्देशमा नयाँ व्यावसायिक विचार, नयाँ किताब लेख्ने विचार तथा मेरो निजी वा व्यावसायिक समस्याका अद्भुत समाधानहरू पाउँछु। देवदूतका सन्देश प्राय आइ नै रहन्छन्। सन्देशको प्रवाह अनन्त छन् र विचारको नदी बहिरहन्छ। तीमध्ये आफूलाई मनपर्ने सन्देशलाई पक्रेर मैले यी सबै प्रगति गरेकी थिएँ। तर जीवनमा कहिलेकाहीँ यस्तो पनि महसुस हुन्थ्यो कि देवदूत हामीसँग रिसाएका छन्, विचार प्रवाह गर्न छाडिदिए। त्यस्तो विचार तब मनमा आएको थियो जब मेरी छोरी लिली कार दुर्घटनामा परी। कार त मेरै श्रीमानले चलाउनु भएको थियो, तर दुर्घटनामा पर्यो। हामीले अर्काको गाडी भाडामा लिएका थियौँ। त्यो गाडी पुर्याउन श्रीमान जान लाग्दै हुनुहुन्थ्यो। लिली म पनि जान्छु भनेर जिद्दी गरी। बुबाको मन, छोरीको आग्रह कसरी टार्न सक्नुहुन्थ्यो? तर गाडी पुर्याउन जाँदा अकस्मात सडक बन्दै गरेको ढलानबाट गाडी तल खस्न लाग्यो। गाडीलाई पल्टिनबाट जोगाउन लिलीका बुबाले खुब प्रयत्न गर्नुभयो। गाडीको स्टेरिङ गियर फुट्यो र गाडी उत्तानचित खान पुग्यो। लिलीको बुवा बेहोस हुनुभयो र लिलीको एउटा हातमाथि गाडीको बडी बज्रिन पुग्यो। घटनाका प्रत्यक्षदर्शीले प्रहरीलाई बोलाएर प्रहरीले एम्बुलेन्स। केही क्षणमै लिलीको बुबा र लिली अस्पतालमा थिए। हामीले लिलीलाई अर्थोपेडिक अस्पतालमा लग्यौँ। त्यहाँ उनको विभिन्न किसिमका अपरेसन गर्नुपर्ने भयो। हरेक पटकको अपरेसनमा उसको हातलाई थोरै थोरै गर्दै काट्दै जानु पर्थ्यो। यदि हात काटियो भने त्यसलाई सिलाउन सकिन्थ्यो वा फेरि जोड्न पनि सकिन्थ्यो, तर लिलीको हात त कुचिएको थियो। कुचिएको हातलाई सिलाएर ठिक पार्न सकिन्थ्यो। एउटा हात बिना कि मेरी छोरी कल्पना गर्दा मात्र आङ श्रिङ्ग हुन्थ्यो मलाई। लिलीलाई पियानो सिक्न खुब रहर थियो। उसले केही पाठहरू सिकेकी पनि थिई। म आफू लेखिका भएको कारण पनि मेरी छोरी टाइपिङ सिकोस् भन्ने मेरो दिल इच्छा थियो। छोरीको यो हालत देखेर म कैयौँ दिन आफ्नो कारमा घन्टौँ रुन्थेँ। अरूले मलाई रुँदै गरेको नदेखोस् भनेर म विशेष सतर्क हुन्थेँ। यस्तो बेलामा मेरो पढ्ने एकाग्रता पनि टुट्यो। मैले बेला बेलामा विश्वास गर्ने गरेको देवदूतलाई पनि कुनै विचार प्रवाह गर्न छाडेकी थिएँ। म छोरीको चिन्ताले भित्रभित्रै कमजोर भइरहेकी थिएँ। म ती सबै चिजहरूको बारेमा सोच्थेँ जुन कुरा लिलीले भविष्यमा गर्न सक्ने छैन। यो पटकको अस्पताल यात्रा उसको आठौँ पटक हो। यो आठौँ पटक पनि उसको हात थोरै भए पनि काट्नुपर्ने अवस्था थियो। हरेक पटक जब उसको हात काटिने दिन आउँथ्यो, मेरो मन भारी हुन्थ्यो र मनले भन्थ्यो, अब उसले कहिले पनि टाइपिङ सिक्न सक्ने छैन, कहिले पनि। म निराश मनले अस्पतालको बेडमा एउटा कुनामा बसिरहेकी थिएँ। एउटा आदेशयुक्त स्वरले मेरो ध्यान विकेन्द्रित भयो। मैले फर्केर हेरेँ। एउटी किशोरीले आदेशात्मक स्वरले भनी, म तपाईँलाई नै कुरिरहेकी थिएँ। अहिले नै तपाईँ अस्पतालको हलमा जानुहोस्, देब्रेतिरको तेस्रो कोठा। त्यहाँ एउटा केटो छ जो हालै भएको दुर्घटनामा गम्भीर पीडामा छ। त्यहाँ गएर तपाईँ त्यसको हौसला बढाउनुहोस्, गइहाल्नुहोस् तुरुन्तै अहिले। त्यो केटीको आवाज सेनाको फिल्ड मार्शलको झैँ थियो। उसको आवाज सुनेर जो पनि खुरुक्क मानिहाल्थ्यो। मैले पनि उसको आदेश माने। म त्यस केटासँग भेटेँ, कुरा गरेँ। उसले जीवनमा गर्न सक्ने धेरै कुरा भएको बताए। जब म छोरीको कोठामा आएँ, अघि आदेश दिने केटीतिर हेरेँ। उसको जिउ असामान्य थियो। तिमी को हौ? मैले उसलाई सोधेँ। टोनी डेलियन्स, उसले भनी। म विकलाङ्ग बच्चाहरूको हाई स्कुलमा पढाउँछु। यसपटक मलाई डाक्टरले 1 इन्च घटाउने भएका छन्। बच्चामा मलाई पोलियो थियो। त्यसबाट मुक्त गर्न मलाई अनेक किसिमको अपरेसन गरिसके। त्यसपछि ऊ हाँसी, तर तिमी त विकलाङ्ग छैनौ? मेरो मुखबाट अकस्मात फुत्कियो। हजुर, म आफूलाई विकलाङ्ग मान्दिनँ पनि, उसले आत्मविश्वासका साथ भनी। हाम्रो स्कुलमा पहिलेदेखि नै के सिकाइन्छ भने जबसम्म तपाईँ अरूलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँ विकलाङ्ग हुनुहुन्न, तर जो सबलाङ्ग छ र पनि सहयोग गर्दैन भने ऊ चाहिँ विकलाङ्ग हो। उसले केही क्षण केही सोचे झैँ भनी, यदि तपाईँ मेरी साथीलाई भेट्नुभयो भने विश्वास पनि गर्नुहुन्न उसका हात छैनन् भनेर। उसका हात छैनन् र पनि उसले टाइपिङ सिकिरहेकी छे। उसका गोडा पनि छैनन्, तर उसले दाँतका बीचमा छडी राखेर टाइपिङ सिकाउँछे।
झिलिक्क मेरो दिमागको बत्ती बल्यो। यो देवदूतको सङ्केत थियो। मेरो मन हर्षित भयो। धेरै पछि मैले देवदूतको आवाज सुन्न पाएकी थिएँ। म अस्पतालबाट निस्किएर टेलिफोन बुथमा पुगेँ। मैले IBM कम्पनीमा फोन गरेर अफिस म्यानेजरलाई खोजेँ। फोनमा उतापट्टि अफिस म्यानेजरलाई मैले बताएँ, एक दुर्घटनामा परेपछि मेरी छोरीको हात काट्नु पर्यो। के कम्पनीले एक हातले मात्र टाइपिङ गर्न सक्ने व्यक्तिका लागि टाइपिङ चार्ट बनाएको होला? उताबाट म्यानेजरले उनीहरूसँग दायाँ वा बायाँ हातले टाइपिङ गर्न मिल्ने किसिमको चार्ट मात्रै छैन, गोडाको सहयोगले गरिने टाइपिङको चार्ट पनि उपलब्ध गराउन सक्नेछ। यी चार्ट सित्तैमा पाइनेछ र तपाईँले ठेगाना दिनुभयो भने भोलिपल्टै आइपुग्नेछ। उताबाट म्यानेजरले जवाफ दियो। हामीले लिलीलाई अर्को दिनदेखि विकलाङ्गहरूको स्कुलमा पुर्यायौँ। मैले IBMबाट आएको टाइपिङ चार्ट लगेकी थिएँ। लिलीको हात काटिएकाले अझै पनि पट्टी थियो। मैले स्कुलका प्रिन्सिपललाई खाली समयमा टाइपिङ सिकाइदिने व्यवस्था मिलाइदिनुहुन्छ कि भनेर सोधेँ। स्कुलमा त्यस्तो कुनै व्यवस्था त थिएन, तर टाइपिङ टिचरले चाहेको खण्डमा लिली सिक्न सक्ने र प्रिन्सिपलले त्यसका लागि पहल पनि गरिदिने बताए। टाइपिङ कोठामा छिर्ने बित्तिकै मैले जे देखेँ त्यसले मेरो मन आत्मविश्वासले भरियो। कोठाभरि Florence Nightingale, Ben Franklin, Ralph Waldo Emerson र विन्स्टन चर्चिलका भनाइहरू कुदिएको थियो। मैले एउटा गहिरो सास फेरेर मलाई लाग्यो म ठिक ठाउँमा आइपुगेकी छु। यता टाइपिङ शिक्षकले यसअघि कहिले पनि एक हातका लागि टाइपिङ सिकाएका थिएनन्, तर पनि लिलीका लागि मेहनत गर्न ऊ तयार थियो। लिलीको विलक्षणता मैले चाँडै महसुस गर्ने अवसर पाएँ। उसले चाँडै टाइपिङ सिक्न थाली। सारा स्कुले होमवर्क उसले टाइपिङबाटै गर्न सक्ली भनेर मलाई विश्वासै लागिरहेको थिएन र उसले यो गरेर देखाइदिई। उसको अङ्ग्रेजी शिक्षकलाई पनि पोलियो भएको रहेछ र आफ्नो अङ्ग्रेजी शिक्षकबाट पनि थुप्रै प्रेरणाका शब्द उसले पाइन्छ। अरू त अरू उसको अङ्ग्रेजी शिक्षकलाई पनि टाइपिङ सिक्नु एउटा सपना नै रहेछ। लिलीले आफ्नो खाली समयमा शिक्षकलाई टाइपिङ सिकाउन थाली। घर आएर लिलीले मलाई खुसी हुँदै सुनाई, आमा अब म विकलाङ्ग रहिन, म पनि मेरो अङ्ग्रेजीका गुरुलाई टाइपिङ सिकाउन थाले। मेरो गुरुको टाइपिङ सिक्ने सपना थियो र मैले उहाँको त्यो सपना पुरा गरेँ। टोनी ड्यानियल्सले ठिक भन्थिन्, यदि कुनै विकलाङ्गले अर्को कसैलाई सहयोग गर्यो भने ऊ विकलाङ्ग रहँदैन। छोरीको यो कुरा सुनेर मेरो आँखामा खुसीको आँसु आयो। आज लिली अन्तर्राष्ट्रिय रूपमा विख्यात दुई पुस्तककी लेखिकाका रूपमा परिचित भइसकी। उसले जस जसलाई पनि सकी टाइपिङ सिकाई। सुन्नु त, तपाईँले देवदूतको ढोका ढकढकाई सुन्नुभयो? मनको ढोका खोल्नुहोस्। गाडागडी तपाईँको मनको ढोकामा लेदो लागेको छ, त्यसलाई खोल्नुहोस्। बेला बेलामा कब्जामा लागेको खियालाई सफा गरेर बेला बेलामा देवदूतको भनाइलाई सुन्नुहोस्, किनभने उनीहरूले हेलो भन्दैनन्, मात्र सङ्केत दिन्छन्। डोटी वाल्ट्स।